मुलुकमा रहनुभएका मित्रहरू एवं देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूको नमस्कार है त। म फेरि पनि लाइभमा आइरहेको छु। मैले अहिले भर्खरै तपाईँको चितवन प्रहरीको मैले एउटा रिपोर्ट हेरेँ होइन। त्यो रिपोर्टमा चितवन प्रहरीले स्पष्ट रूपमा के भनेको छ भने जुन यो भिडियो भयो यो हामीबाट भएको छैन, कहाँबाट यो भिडियो लिङ्क भयो हामीलाई थाहा छैन। जबकि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने अहिलेको यो जुन यो पत्रकार हत्या भयो, यो पत्रकारको जुन मोबाइल छ त्यो मोबाइल भनेको चाहिँ तपाईँको चाहिँ नेपाल प्रहरीको कब्जामा छ तपाईँको चाहिँ। अब हेर्नुहोस् है, नेपाल प्रहरीको कब्जामा यदि उसको मोबाइल छ भने त्यो तपाईँको चाहिँ भिडियो कसरी लिक भयो त? यहाँ सरासर तपाईँको चाहिँ रवि लामिछानेलाई फसाउने एकदम खतरनाक खेल भएको छ। यो भिडियो जसले भिडियो गर्यो उसलाई एकदम डर धम्की दिएर उसको भिडियो लिइयो र यो जुन लास जलाउने काम पनि मृतकको परिवारले जबसम्म चाहिँ हत्यारा पक्राउ हुँदैन तबसम्म लास जलाउन दिँदैन भनेका थिए। तर उनीहरूलाई विभिन्न आशा देखाएर सपना देखाएर लास जलाउने काम भयो र लास जलाए लगत्तै जसले पत्रकारको हत्या गर्यो र उनीहरूले नै एकदम षड्यन्त्रमूलकले रवि लामिछानेलाई चाहिँ फसाउनको लागि त्यो भिडियोहरू आउट गरेका, नत्र भने जबकि पत्रकार सम्मेलन गरेर प्रहरीले जुन एउटा भिडियोको बारेमा भन्नुपर्ने थियो तर त्यो पत्रकारले नभनिकन किन एकाएक एउटा चाहिँ न्युज लेख्ने एउटा चाहिँ तपाईँको चाहिँ एउटा पोस्टबाट तपाईँको चाहिँ कसरी त्यो बाहिर आयो, त्यो एउटा फेसबुकले एउटा लिङ्कबाट चाहिँ कसरी कसले चाहिँ त्यो लिङ्क बाहिर गर्यो त? यहाँ यो देश भनेको एउटा राज परिवारको हत्याकाण्ड भयो। हेर्नुहोस्, 2058 सालमा राज परिवारको हत्या भयो, जबकि ज्ञानेन्द्र नि हत्या भनेर ज्ञानेन्द्रलाई चाहिँ दोष लगाइयो, ज्ञानेन्द्रलाई पाखा लगाएको देश हो। जबकि अहिलेसम्म चाहिँ ज्ञानेन्द्रले चाहिँ मार्यो भनेर चाहिँ कुनैले प्रमाण गर्न फेला पार्न सकेको छैन। मदन भण्डारीको हत्या भएको देश हो, यस्ता ठुल्ठुला काण्ड धेरै भएको देश हो यहाँ। र यहाँ पनि अहिले चाहिँ यो जुन रवि लामिछाने एउटा चाहिँ देश र जनताको लागि चाहिँ एउटा मेरुदण्ड साबित भएको हुँदा यहाँ विभिन्न यो राजनीतिक दलहरूले रवि लामिछानेलाई फसाउन लागेको छ। अब पुरा जनताहरू चाहिँ रवि लामिछानेको लागि चाहिँ हेलो त्यो तपाईँको चाहिँ यहाँ रहँदैन, बुझ्नु पनि। जो फटा, जो हत्यारा, जो लुटतन्त्रमा मचाउने छन् तिनीहरूको नि यहाँ बास हुन्छ। यो कुरा हामीले बुझे हुन्छ, बुझ्नुभयो नि। आज रविलाई फसायो, भोलि तपाईँलाई फसाउँछ, भोलि अर्कोलाई फसाउँछ, भोलि अर्कोलाई फसाउँछ। यो देशमा जो राष्ट्रको लागि बोल्छ उसलाई कुनै सरकारले पनि त्यसलाई टिक्न दिँदैन क्या। तपाईँले हेर्नुहोस्, प्रेम बानिया किन देश छोडेर भाग्नु पर्यो त? प्रेम बानियाले जहिले पनि तपाईँको उसको राष्ट्रियताको निम्ति हरेक दिन हरेक समय उसको चाहिँ कलम चले, तर अन्तिममा चाहिँ उसले चाहिँ देश छोडेर जानु पर्यो। किन? आज ज्ञानेन्द्र शाहीले एउटा भ्रष्टाचारको विरोध, भ्रष्टाचार लुटतन्त्रको विरोध गर्दा किन कुटाइ खानु पर्यो? यो हामीले बुझ्नुपर्छ। यो देशको लागि जसले राम्रो गर्छ, जसले देश र जनताको लागि चाहिँ राम्रो कुरा गर्छ भने के सरकारले उसलाई फसाउने अनि हामी जनताहरू चुप लागेर बस्ने? अब प्रत्येक जनताहरू चाहिँ अब यो दलालहरूको चाहिँ विरुद्धमा हामीले लाग्नुपर्छ। अब रवि भनेको एउटा चाहिँ सामान्य एउटा चाहिँ नागरिक होइन, यो आम जनताको भलो चाहने एउटा भगवान् सर मान्छे हो क्या। आज हेर्नुहोस्, रविले कति मान्छेलाई न्याय दिलाएको छ, कति विदेशमा भएका चाहिँ नारीहरूलाई चाहिँ एउटा चाहिँ आफ्नो देश फर्काएको छ। हरेक गाउँ गाउँमा लुटतन्त्र मचेको छ, त्यो बाहिर ल्याउने काम कसले गरेछ? रविले गरेको छ। त्यो भएर रविको पक्षमा 2.75 करोड जनता अहिलेको माहौलमा रविलाई चाहिँ कारबाही होला नहोला, बाइचाना सरकारले विभिन्न बहानामा फसाउने काम गर्छ र जेल हाल्ने काम गर्छ भने अब प्रत्येक जनताहरू विदेशमा भएको जनताहरू विदेशमा आएर यसै लाइफमा पुग्नुपर्छ र नेपालमा भएका जनताहरू प्रत्येक जनताहरू अब चाहिँ सडकमा आउनुपर्छ। त्योभन्दा अरू केही विकल्प छैन।
विष्णु आवानाजी, तपाईँले कस्तो कुरा गर्नुहुन्छ हो? तपाईँले त्यो जुन घटना भएको छ त्यो घटना एकचोटि सरसर हेर्नु त। कुनै पनि मान्छे मर्दाखेरि तपाईँको फाँसीमा झुन्डिँदाखेरि तपाईँको चाहिँ के खुट्टाले टेकेर मर्छ? अनि अर्को कुरा, त्यो जुन होटेलवालाले स्पष्ट रूपमा भन्नुभएको छ कि यहाँ मान्छे आउन त आएकन, कति बजे आए, आउन आए कति बजे गए थाहा छैन, सिसी क्यामेरा बिग्रेको छ। त्यहाँ एउटा कुरा। अनि अर्को कुरा, मृतकको मान्छेले, मृतकको परिवारले जबसम्म हत्यारा पत्ता लगाउँदैन तबसम्म लास जलाउँदैन भन्ने मान्छेले किन 24 घन्टाभित्र लास जलाइयो? लास जलाएको तपाईँको चाहिँ तत्कालै अहिले तपाईँको चाहिँ एउटा जुन एउटा भिडियो, जबकि त्यो मृतक पत्रकारको मोबाइल भनेको चाहिँ नेपाल प्रहरीको हातमा छ, यो सबैले थाहा भएको कुरा हो। जबकि उसले आफै लाइफमा आएर चाहिँ रविको बारेमा भनेको छ भने त्यो गोप्य भिडियो, जबकि नेपाल प्रहरीले अहिले भर्खरै चितवन प्रहरीले भन्यो कि त्यो भिडियो हामीले लिङ्क गर्ने कुरा हुँदैन, गरेका पनि छैनौँ अहिले। जब प्रहरीले भनिसक्यो भने त्यो भिडियो एउटा सामाजिक सञ्जालमा अटोमेटिक कसरी आयो त? यो सानो कुरा होइन क्या। भोलि आना सबै यो 2.75 करोड जनता जसले यहाँ राष्ट्रको लागि बोल्छ, जसले भोलि आना चाहिँ भ्रष्टाचार, देशद्रोही, हत्या, हिंसाको बारेमा बोल्छ, त्यो कोही पनि रहँदैन यहाँ भोलि आना। यो रविको कुरा होइन, तपाईँ हामी इतिहास हेरौँ न, को टिकेछ, कोही टिकेको छ? हामी जनताहरू जहिले पनि फटा दलालहरूको उमा हेर्ने हिँड्ने। अब कुनै पनि जनताहरू पार्टी भक्त भएर चाहिँ सोच्नु हुँदैन क्या। यहाँ कोही रविका विरोधी होलान्, सरकार पक्षीहरू कोही के होलान् होइन, उनीहरूले चाहिँ अहिले रविलाई यस्तो यस्तो भन्ने खसाल्ने काम चाहिँ धेरै भएको छ। तर हामीले सही एउटा पोइन्ट पक्राउँ क्या। यदि रवि देश उयो हो भने पक्राउने गरेर जेल पनि हाल्नुपर्छ, त्यो होइन। तर उसको हरेक पोइन्ट पोइन्टमा हेर्नु भने तपाईँको त्यो 12 मिनटको भिडियो आज 2.75 करोड जनताले त गाउँदेखि सहरसम्म देश विदेश सबैले हेर्नु पनि भयो होला। त्यो भिडियोमा नि हेर्नु त तपाईँको चाहिँ हरेक कुरामा शब्दमा तपाईँको चाहिँ उ भएको छ। खुद तपाईँलाई पत्रकारले भन्नुभएको, मर्ने पत्रकारले भन्नुभएको छ कि मेरो चाहिँ 10-15 हजार मलाई रविले सेलेरी दियो, त्यो मेरो चाहिँ ब्याङ्कको लोन तिर्न नि मिलेन भनेर सुरुमा भन्नुभएको छ। अन्त्यमा गएर के भन्नुभएको छ भनेपछि ल म मरे पनि मेरो चाहिँ त्यहाँ करोडौँको सम्पत्ति छ, दुईवटा घडेरी बेच्नु, घर सर बनाउनु, राम्रोसँग बस्नु भनेर। ल भन्नु त करोडौँ एउटा करोडपति भएको मान्छेले के 2-4 हजार लोनको लागि चाहिँ त्यसरी उ गर्छ त? अवश्य गर्दैन होइन। र अर्को कुरा, उसले चाहिँ त्यहाँ कुरा गर्ने जाँदाखेरि चाहिँ कुरा गर्दै जाँदा बिचमा किन भन्ने शब्द आयो। कतिपय मित्रहरूले भन्नुभयो होटल जस्तो ठाउँमा बाहिर पनि मान्छे आयो होला नि, त्यहाँ हल्ला आयो होला। ल ठिकै छ, हल्ला आयो भने 1 मिनटदेखि 10-12 मिनटको भिडियोमा कि किन भन्ने मात्र शब्द आउँछ, अरू शब्द आउँदैन? अरू शब्द पनि आउँछ नि त, अरू शब्द नि बोल्न पर्ने त, किन भन्ने शब्द मात्र किन आयो? र अन्तिममा गएर उसले स्पष्ट रूपमा चाहिँ भिडियो गर्दै जाँदा अन्तिममा चाहिँ तपाईँको चाहिँ उसको जुन एउटा फोन राख्दाखेरि दुई हात जोडेर फोन राख्दा उसले चाहिँ त क्यामेरा हल्लिएको छ, जबकि उसले मोबाइल त्यसरी आफू चाहिँ टाउको हल्लाएको छैन भने क्यामेरा मात्र कसरी हल्लियो त? यो धेरै यहाँ षड्यन्त्र छ। हेर्नुहोस्, रविलाई 100मा 100% फसाउन खोजेको छ, यसको हामी खुलेर विरोध गर्छौँ। आज हेर्नु त जति पनि ठुल्ठुला हत्या हिंसा भएका छन्, पुरै राजनीति तहमा दबाउने काम भएका छन्। त्यो भएर हामीले बुझ्नुपर्छ यहाँ रविलाई चाहिँ किन फसाउँदैछ। जसरी चाहिँ राजदरबारको हत्याको न्यु बनाएर जसरी ज्ञानेन्द्रलाई पाखा लगाइयो, ज्ञानेन्द्रलाई पाखा लगाएको केही समयपछि सबै यहाँ लुटतन्त्र मचाउनलाई रहेछ भन्ने कुरो अलिक पुरानो भयो नि त। र अहिले पनि यो जुन अहिले रवि लामिछानेको टिम अहिले जुन भ्रष्टाचार, दलाल र घुसखोरीको विरुद्धमा एकदम कडा रूपमा उत्रिएको छ, यो सबैलाई अहिले चाहिँ टाउको दुखाइ विषय भएको छ। त्यो भएर यो दलालहरूले एकदम षड्यन्त्र गरेर कसरी पाखा लगाउने त भन्ने हिसाबले यिनीहरूले चाहिँ षड्यन्त्र गरेर रविलाई पाखा लगाउन खोजेका। यो कुरो अब रविलाई हामीले एक्लै छोड्नु हुँदैन। यो 100मा 100% रविलाई पाखा लगाउने काम भएको छ। कुनै पनि त्यो हत्या भनेको रविको त्यहाँ कुनै हात पनि छैन, कुनै पनि एउटा निडर पत्रकार त्यसरी मर्न पनि वास्तवमा चाहिँ सक्दैन। उसले हकिकत भन्नुपर्छ र भन्छ पनि। तर यहाँ विभिन्न षड्यन्त्र गरेर उसलाई चाहिँ जाल झेल पारेर र र रविको बदनाम गराएर र रविको टिमलाई नै नेपालबाट चाहिँ खेदाउनको लागि चाहिँ यो षड्यन्त्र भएको छ। यो कुरा हामी प्रत्येक नेपालीले बुझ्नुपर्छ। अब कोही पनि नेपालीहरू चाहिँ हामी यो चाहिँ दलालहरूको चाहिँ पछि लागेर हो कि हो, हो कि हो भनेर हिँड्नु हुँदैन। प्रत्येक नेपालीहरू चाहिँ के राम्रो के नराम्रो, कहाँनिर मिस्टेक भयो भनेर हामीले चाहिँ बुझ्नुपर्छ। यहाँनिर विभिन्न क्षेत्रका मान्छेहरू जति पनि विद्वानहरू छन् उनीहरूलाई विभिन्न बहानामा फसाउने काम भएको छ। जस्तै आयो ज्ञानेन्द्र शाहलाई हेर्नु तपाईँको चाहिँ के ज्ञानेन्द्र शाहले चालेका कदमहरू के नराम्रो छ? भ्रष्टाचारको विरोध गर्ने, हत्या हिंसाको लुटतन्त्रको विरोध गर्ने के नराम्रो? किन उसलाई एउटा षड्यन्त्र गरेर खुट्टा भाँचियो त? आज त्यही हाल तपाईँको चाहिँ रवि लामिछानेलाई गरिँदैछ। नत्र भने किन आयो? मेन भनेको कुरा के हो भने जब कि एउटा प्रहरीको मृतकको जुन मोबाइल छ प्रहरीको हातमा छ, जुन कुरा अहिले भर्खरै जुन अहिले प्रहरीको पनि भनाइ पनि बाहिर आइसकेको अवस्था छ। प्रहरीले भनिसक्यो कि त्यो भिडियोको कुनै पनि कुराहरू हामीले लिङ्क गरेका छैनौँ, बाहिर चाहिँ आउट गरेका छैनौँ भनेर जब प्रहरीले स्पष्ट रूपमा भनिसकेपछि कि त प्रहरीले नि पत्रकार सम्मेलन गरेर यस्तो यस्तो चाहिँ भन्नुभएको रहेछ हैन, मर्दाखेरि रविजीको बारेमा भनेर चाहिँ पत्रकार सम्मेलन भन्नुपर्ने थियो, त्यो पनि आखिरी प्रहरीले भनेको छैन। भनेपछि एउटा व्यक्तिले त्यो भनाइ कसरी लियो त, जबकि मृतकको मोबाइल भनेको त प्रहरीको हातमा छ नि त। भनेपछि यसबाट के हुन्छ भने त्यो मोबाइलमा जुन भिडियो खिचेको थियो बाहिरीको ऊबाट खिचेको, बाहिरी मान्छेले खिचेको थियो, विभिन्न डर त्रास देखाएर बाहिरबाट खिचेको थियो। यो कुरा हामीले बुझ्नुपर्छ। र उसले कुरा गर्दै जाँदाखेरि 8 बजेर सायद 8-9 मिनटको अन्तरमा त्यहाँ एउटा मान्छे पनि देखिएको छ। कति बेला त दिवाल हो भन्नुहुन्छ, त्यो दिवाल कदापि होइन, उसको आडाको त्यो मान्छे नै हो। एउटा कुरा के हो भने टी सर्ट उसले लगाएको चाहिँ टी सर्ट या सर्टको चाहिँ कलर चाहिँ मिल्न गएको, तर 100% त्यो मान्छे नै हो साइडको। विभिन्न यहाँ फसाउने काम भएको छ रविलाई। प्रत्येक नेपालीहरू अब यति रविलाई चाहिँ कारबाही गर्छ र रविलाई चाहिँ नेपालबाट पतन बनाउन खोज्छ भने अब नेपालीहरू कोही पनि चुप लाउनु हुँदैन। यहाँ ज्ञानेन्द्र शाहलाई जसरी पतन बनाइयो आज चाहिँ त्यसरी नै रवि लामिछानेलाई पतन गराउने षड्यन्त्र भइरहेछ। अब प्रत्येक नेपालीहरू चाहिँ अब हामी चाहिँ रविको सपोर्टमा जाग्नै पर्छ। विदेशमा भएको नेपालीहरू विदेशबाट जागौँ र नेपालमा भएको नेपालीहरू जुन दिन यो सरकारले त्यो भिडियोलाई आधार बनाएर रविलाई जालजेल गरी झेल कोच्ने काम गर्छ र रविलाई चाहिँ एउटा पत्रकारबाट चाहिँ बिदा गराउने काम गर्छ, त्यति बेला कोही पनि नेपालीहरू अब हामी चाहिँ चुप लागेर बस्नु हुँदैन। यदि रविलाई चाहिँ पाखा लगाउने काम गर्दा गर्दा पनि हामी चुप लागेर बस्यौँ भने हेर्दै गर्नुहोला, यो देशमा अब चाहिँ कुनै पनि मिडियाहरू चाहिँ देश र जनताको लागि कोही पनि बोल्दैन। जो पनि आउँछ त्यही नेताको चाकरी गर्ने, नेताहरूको चाहिँ कट्टु धुने, नेताहरूको जुत्ता उठाउने यही पत्रकारहरू आउने छन्। तपाईँहरू हेर्दै गर्नुहोला। र अहिले पनि हामी रवि लामिछानेलाई समर्थन गर्न सकिएन भने अब आउने जति पनि पत्रकारहरू हुन्छन् ती भनेका सबै भ्रष्टाचारी दलाल नेताहरूको चाकरी गर्ने आउने हुन् र हामीलाई चाहिँ कसैले हेर्नेवाला पनि छैन, हाम्रो बारेमा बोल्नेवाला पनि छैन। तपाईँहरू हेर्दै गर्नुहोला। जो जसलाई यो कुरा चाहिँ नराम्रो लाग्छ होइन, तिनीहरूलाई केही पनि भन्नु छैन, तर सत्य यति मात्र हो, रवि निर्दोष छ। रविलाई चाहिँ प्रत्येक नेपालीहरूको अब साथ छ। रविलाई अब हामीले चाहिँ धोका दिनु हुँदैन, रविको साथमा लागेर चाहिँ हामी उठ्नुपर्छ अब, किनकि त्यो हरेक मान्छेले चाहिँ यो जुन उसको मृत्यु भयो त्यसको जुन पहिलाको भिडियो हेर्नुहोस्, होटल व्यवसाय होटलको मालिकको चाहिँ भनाइ सुन्नुहोस्, परिवारहरूको चाहिँ घटनाबारे चाहिँ कुरा सुन्नुहोस्, मृतकहरूको चाहिँ त्यो दागहरू आएको छ जुन कुटाइ खाएको त्यो पनि एकचोटि हेर्नुहोस् र अहिले यो जुन 12 मिनटको भिडियो आएको छ त्यो पनि बिचा बिचामा हेर्नुहोस्, बिचा बिचामा एकदम ध्यान दिएर सुन्नुहोस्। अनि त्यहाँपछि बुझ्नुहुन्छ कि रविलाई कसरी फसाइँदैछ त यहाँनिर।
कोही पनि नेपालीहरू अब चाहिँ हामी चाहिँ यो जसले जे भन्छ त्यसको पछि हिँड्नु हुँदैन। यहाँ सबै यो भ्रष्टाचार दलालीहरूले चाहिँ जे पनि भन्छ तिनीहरूको पछि हिँड्नु हुँदैन। ज्ञानेन्द्र शाहीले चाहिँ एउटा भ्रष्टाचारको विरोध गर्दै हिँड्यो, भ्रष्टाचारको पोल खोल्दै हिँड्यो। आज ज्ञानेन्द्रलाई राजावादीको बिल्ला देखाएर साथ छोड्ने, अनि आज चाहिँ एउटा फेक भिडियो बनाएर चाहिँ आज पत्रकार रवि लामिछानेको चाहिँ चरित्र हत्या गर्दाखेरि चाहिँ अनि आज हामीले चाहिँ रविलाई साथ छोडिदिने अनि रविकै विरोध गर्ने भने भोलि बिहान यो देशमा कोही पनि आउनेवाला छैन र देश पनि रहँदैन र नेपाल पनि भोलि बिहान चाहिँ जसरी सिक्किम भारतको प्रान्त हुँदाखेरि चाहिँ सिक्किमको जनताले टुलु टुलु हेर्नु सबै केही भएन, किनकि त्यहाँ राष्ट्रभक्ति शक्तिहरू, राष्ट्रभक्ति व्यक्तिहरू कमजोर भए, जनता पनि दलालको पछि हिँडे, त्यसरी सिक्किम एउटा भारतको प्रान्त भयो। र अफगानिस्तानमा पनि यस्तै भएको थियो। अफगानिस्तानमा पनि त्यहाँका जनताहरू चाहिँ भेडा जस्तो भएर एउटा सच्चा पत्रकार, एउटा सच्चा देशभक्ति मान्छेहरूको पछि नलाग्दाखेरि अफगानिस्तान पनि विदेशी सेनाको ब्यारेक भएको थियो। र नेपालमा पनि यस्तै गरेर आज ज्ञानेन्द्र शाही र राष्ट्रभक्ति जो शक्तिहरू छन्, जो पार्टीको झन्डा बोक्दैनन्, राष्ट्रिय झन्डा बोक्छन् र उनीहरूलाई हामीले चाहिँ साथ नदिने र भोलि यस्तै दलालहरूको पछि लागेर चाहिँ हो कि हो भनेर हिँड्दाखेरि लेखेर राख्दै हुन्छ, नेपाल पनि अब चाहिँ अफगानिस्तानको दाजुमा जान्छ। तसर्थ जति पनि हाम्रा चाहिँ देश विदेशमा भएका नेपालीहरू हुनुहुन्छ, हामीले बुझौँ यो राष्ट्रियता के हो, सच्चा मान्छे को हुन् भनेर बुझौँ। रवि, ज्ञानेन्द्र शाही जस्ता मान्छेहरूले विरोध गर्न छोडौँ र ज्ञानेन्द्र शाही र रवि लामिछानेको लागि चाहिँ अब हामी चाहिँ गाउँ गाउँबाट उठ्नुपर्छ। हस् त, जय नेपाल।